दर्शकबिन, यसमा हामी माइतीघरमा आइरहेका छौँ। यो रातिको समयमा पनि जमुना खत्री यहाँ धरनामै बसिरहनु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो रातिको समयमा पनि धरना बसिरहनु भएको छ, कहिलेसम्म बस्नुहुन्छ धरना?
म त मेरो न्याय नपाउँदासम्म बस्छु मैले।
अहिले नयाँ सरकार आएको छ, यो सरकारबाट चाहिँ कतिको आश गर्नुभएको छ न्यायको चाहिँ? कति वर्षसम्म लड्नुभयो अहिलेसम्म?
त्यही नयाँ सरकार आएकै कारणले म अहिले यहाँसम्म छु र मैले 20% न्याय पाएको महसुस गरेको छु। हिजो मात्रै उसलाई पूर्वपक्ष जेल चलान गरेको छ। म लामो समयदेखि सडकमा छु, लडिरहेको थिएँ, तर
भनेपछि कर्णबहादुर मल्ललाई पूर्वपक्षको लागि जेल चलान गरेको छ।
हजुर
जेल चलान गरिसकेपछि पनि तपाईँ धरनामै बस्नु भएको छ।
जेल चलान गर्ने बित्तिकै सबै हुन्छ भन्ने छैन नि। अहिले त मेरो बस्नलाई बास छैन, फ्यामिली विहीन गराएको छ, हरेक कुरा छ। अब भोलि मेरो जिम्मा कसले लिने त? कर्णबहादुर मल्लबाट दिलाउन लाउँछ कि अदालतले? राज्यले दिलाउँछ मलाई। मलाई त खानालाई घाँस चाहियो, बस्नलाई बास चाहियो, कपास चाहियो। म त दुखी बिरामी होला, हेर्नलाई मान्छे चाहियो।
कति समयदेखि भयो तपाईँ यहाँ माइतीघरमा आइरहनु भएको चाहिँ?
म चाहिँ चैत 8 गतेदेखि।
त्यति निरन्तर माइतीघरमै हुनुहुन्छ। अब उहाँलाई जेल चलान गरिसकेपछि अब चाहिँ के बुझ्नु भएको छ? अब न्याय पाएँ भन्ने अलिकति फिल गर्नु भएको छ कि?
छैन, मैले त जब मेरो सबै व्यवस्था हुँदैन र उसलाई सजाय हुँदैन त्यति बेलासम्म मैले न्याय पाएँ भन्ने महसुस पनि हुने छैन र मैले गर्ने पनि छैन। मेरो न्यायको लागि अझै आवाज उठाइदिनुहोस् भन्न चाहन्छु म।
अहिले चाहिँ कसरी बसिरहनु भएको छ नि काठमाडौँमा चाहिँ
अहिले चाहिँ यहीँ बसिरहेको छु।
माइतीघरमा?
हजुर
यदि अब यो सरकारले तपाईँले भनेअनुसार चाहिँ घाँस बाँस कपासको चाहिँ सकेसम्म कर्णबहादुर मल्लकै तर्फबाट व्यवस्था हुनु पर्यो भन्ने तपाईँको भनाइ छ,
हजुर
त्यो व्यवस्था सरकारले गर्न पर्यो।
हजुर, गराउन लाउनु पर्यो उसलाई। म उसको तर्फबाट मलाई त्यति राज्यले दिलाउनु पर्यो। म जिउन चाहन्छु, मलाई जिउने आधार हो त्यो, र म जिउन चाहन्छु, मलाई जिउने आधार गराइदिनु पर्यो र त्यसलाई सजाय पनि हुनु पर्यो।
तपाईँको पहिलेका फोटाहरू र अहिलेका फोटाहरू देख्दाखेरि मान्छेहरूलाई कस्तो मान्छेलाई कस्तो बनाइदियो भनेर पनि यसो भनिरहन्छन्, त्यो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
म त कस्तो लाग्नु त्यो हेर्नै सकिँदैन। हरेक कुराहरू लुटियो मेरो, हरेक कुराले म अहिले यहाँ सडकमा छु, फ्यामिली विहीन गराइयो, सबै छ मेरो त। अहिले मसँग केही छैन, बस म एउटा सास छ मसँग। तपाईँहरूको अगाडि यो सास भएर तपाईँहरूको अगाडि उभिएर यसरीकन बोलिरहेको छु।
कर्णबहादुर मल्लको फ्यामिलीहरू हुनुहुन्छ कि के छ खासमा चाहिँ?
फ्यामिली त मलाई थाहा छैन, उसले चाहिँ पहिला मेरो कोही छैन, मेरो बुढी चाहिँ जाजरकोटको केटासँग लागेर मैले छोडेको हो। दुईवटा छोरा थियो, एउटा छोरा मरेको, एउटा छोरा भनेको थियो। अहिले मैले यसरीकन सामाजिक सञ्जालमा बाहिर ल्याइसकेपछि उसको दुईवटा बुढी हो भनेर भनिरहेछन्। उसको जतिवटा बुढी होस् मलाई मतलब भएन,
अझै पनि दुईवटा बुढी छन्।
उसको जतिवटा बुढी होस् मलाई मतलब छैन। म मेरो जिन्दगीमाथि खेलपौडी गरेको, यौन शोषण गरेको, म माथि अन्याय भएको, त्यसको सजाय उसले भोग्नुपर्छ। मेरो जिन्दगीलाई जिन्दगीभरि बाँच्ने आधार राज्यले दिलाउनुपर्छ कर्णबहादुर मल्लबाट। म यही भन्न चाहन्छु।
राज्यले दिलाइसकेपछि के सोच्नु भएको छ, कसरी बस्नुहुन्छ? या फेरि कर्णबहादुर मल्लले खोइ त्यो हुन त तपाईँले त अब आफूमाथि अन्याय भयो पनि भन्नुभएको छ।
म त आफ्नो हिसाबले जिउँछु नि, म त बाँचेको छु, म आफ्नो हिसाबले जिउन चाहन्छु।
पछिल्लो समय यो नेपालमा नेताहरूबाटै जो राजनीति गर्छन्, देशको लागि परिवर्तन गर्छु भनेर गइरहेका हुन्छन्, उनीहरूले नै कता कता बलात्कार गरेका घटनाहरू धेरै आउँछन्। विदेशमा बलात्कार किन भइरहेछ, किन बढिरहेछन्, त्यो पनि राज्यमै गएका नेताहरूबाट किन भइरहेछ, के बुझ्नुभयो अहिलेसम्मको यो?
यो हाम्रो जनचेतनामूलक भनिन्छ। सबैभन्दा पहिला त्यो यो केटाहरूबाटै यस्तो भइरहेछन् र कतिपय केटाहरू पनि अन्यायमा परेका छन्। त्यो केटाहरूले मात्रै केटीलाई अन्याय गरे भन्दैन म, कसैले भन्छन् एमालेका सबैले बलात्कार गरे भन्छन् नि, त्यो होइन। कतिले केटी मान्छेले पनि हनीट्र्याप पार्ने, कतिलाई अन्याय गर्ने, कतिलाई झुटा आरोप लाउने यस्ता केस पनि छन्।
तर राम्रोसँग छानबिन गर्नुहोस्, त्यसपछि जो दोषी हो उसलाई कारवाही गर्नुहोस् भन्न चाहन्छु। र अब यो त घट्ने घटना अब किन घट्छन्, कसरी घट्छन्, सबैभन्दा जनचेतनामूलक हाम्रो हुनैपर्छ। सबभन्दा आफ्नो घरबाट गर्नुपऱ्यो।
तपाईँका माइतीबाट चाहिँ, माइती परिवारबाट चाहिँ के सुझाव आउँछ, सल्लाह आउँछ, के भन्नुहुन्छ तपाईँलाई चाहिँ?
ए मेरो माइती भन्नाले म त्यस्तो होइन, मेरै घर हो। मेरो माइती भन्न मिल्दैन त्यसरीकन। म कुनै बिहा गरेर गएर त्यसरीकन उ गरेको होइन। त्यो मेरै घर हो। तपाईँहरूले त्यसरीकन माइती पोइली भन्नलाई मेरो त्यस्तो छैन। त्यो चाहिँ तपाईँहरूले त्यसरी भन्न मिल्दैन। तपाईँको घर फ्यामिली भन्नुहोस् बरु, होइन?
फ्यामिलीबाट चाहिँ के आउँछ सल्लाह सुझाव?
मेरो त्यस्तो चाहिँ अहिले केही छैन मेरो घर फ्यामिलीबाट। म मेरो न्यायको लागि आफ्नो ठाउँबाट लडिरहेको छु, त्यही हो।
भनेपछि अब बालेन शाहको सरकार बनिसकेपछि तपाईँ यहाँ धरना बसिरहँदाखेरि के उहाँबाट सरकार पक्षबाट चाहिँ के आश्वासन आइरहेछ?
यहाँभन्दा पहिला हाम्रो सुदन गुरुङ हुनुहुन्थ्यो। उहाँ मलाई दुई तिनचोटि यहीँ पनि भेट्न आउनुभयो, मन्त्रालयमा पनि बोलाउनु भएको थियो। अनि मलाई चाहिँ न्याय दिनुहोस्, म सडकबाटै आवाज उठाउँछु भनिरहेको छु। अब अहिले केही दिनको लागि हाम्रो बालेनजी हुनुहुन्छ गृह मन्त्रालयमा पनि, उहाँले हेरिरहनु भएको छ। मलाई चाहिँ न्याय दिनुहोस्, तपाईँहरूले चाहिँ आवाज उठाउनु भएको छ र यहाँसम्म छु, अझै आवाज उठाइदिनुहोस् र मलाई मैले भने जसरी न्याय दिनुहोस् भन्न चाहन्छु।
सुरक्षाको यहाँ रातिसम्म यहीँ बसिरहनुहुन्छ, त्यस्तो थ्रेट के छ यहाँ चाहिँ?
अहिले चाहिँ सुरक्षाको लागि म लामो समयदेखि यहाँ बसिरहेको छु, रात दिन 24 घन्टा। हाम्रो सिंहदरबार पुलिस प्रशासनले राम्रो हेरचाह गर्नुभएको छ मलाई अहिलेसम्म। त्यस्तो नराम्रो केही भएको छैन, सबै कुरा राम्रो छ। म यहाँ बस्दासम्म यसरी नै मेरो सुरक्षाको लागि सबै खटिनु हुनेछ भन्ने आश गरेको छु।
कर्णबहादुर मल्लको परिवारबाट चाहिँ दबाब यस्ता खालका फोनहरू आउने?
उहाँको परिवारबाट त्यस्तो दबाब अहिले खासै केही आएको छैन। अस्ति अदालतमा चाहिँ हल्का हात हलाल भएको थियो र उहाँको बुढीले पुलिस प्रशासनलाई, उहाँको बुढीले हात हाल्दाखेरि मलाई पुलिस प्रशासनले समातेर लगेर राखेको थियो। हिजो बिहान मात्रै मैले कागज बनाएर उहाँलाई चाहिँ एकचोटिको लागि ठिकै छ, मैले एकचोटि चान्स दिन्छु, अबदेखि मलाई औँला उठाउन पाउनु हुँदैन। औँला उठाउनुहुन्छ, तपाईँको बुढाले गलत गरेको हो भने तपाईँको बुढाले औँला उठाउनुहोस्, तर मलाई चाहिँ तपाईँको घर फ्यामिलीबाट औँला नउठाउनुहोस् भनेर मैले हिजो बिहान कागज बनाएर उहाँको बच्चाको अनुहार हेरेर पनि मैले उहाँलाई चाहिँ छोडेँ हिजो।
जो नेपाली दिदीबहिनीहरू हुन्छन् यसरी पीडामा पर्छन्, अन्यायमा पर्छन्, उहाँहरूलाई चाहिँ यस्तो अन्यायबाट बच्नको लागि सुझाव के छ तपाईँको अन्तिम?
यो अन्यायमा परेको दिदीबहिनीहरूलाई बच्नुभन्दा पनि यो हाम्रो पापी अपराधीहरू छन् नि, यिनीहरूको नजरबाट बच्न सकिँदैन। म यति इमान्दार मान्छे, यसरीकन म आफ्नै स्ट्रगल गरेर खाएको एउटा कलाकार मान्छेलाई यो मेरो बाउ जस्तो मान्छेले यसरी फसाएको, बार बार मेरो महिनौ महिनासम्म फलो गरेर त्यसरी फसाएको, त्यसरी फसाउँछन् अपराधीले। यति हामी बाँच्नुपर्छ र बच्नुपर्छ यस्ता अपराधीको नजरबाट भने पनि कतिका हत्या हुन्छन्, कतिलाई मारेरै गायब गरिन्छ, कतिलाई यौन शोषण गरेर छोडिन्छ। सबैभन्दा अरूलाई अब छोरी मान्छेलाई भन्दा पनि छोरा मान्छेको त्यो नजरबाट जसले आफूमाथि गिद्धे नजर लाउँछ नि, त्योबाट अब कुनै हालतले बच्न सकिँदैन, त्यो हो होइन। त्यही भएर कसरी बच्ने के गर्ने भन्ने त्यो हाम्रो समाजमा वातावरणै छैन के। उनीहरूको गिद्धे नजर एकचोटि मात्रै होइन, लामो समयदेखि उनीहरूले एउटा दाउ पारिरहेको हुन्छन्, कसरी के गर्ने, कसरी फसाउने यसलाई भनेर। मलाई पनि त्यसरी फसाइएको हो।
पहिलेका सरकार हुँदाखेरि यस्ता घटनाहरू धेरै घटे, तर अहिलेको सरकारले चाहिँ यस्ता घटना घट्न नदिन के गर्छ जस्तो लाग्छ, सुझाव के छ?
सुझाव अब यो घटना घट्न नदिनलाई यिनीहरूलाई फाँसी नै दिनुपर्छ एक दुईजनालाई। त्यसपछि चाहिँ उनीहरूको यो दिमाग हल्का एउटा उनीहरूको गिद्धे नजर परिवर्तन हुन्छ कि भन्ने आश चाहिँ मेरो।
तपाईँ कहिलेकाहीँ कलाकारितामै फर्किन्छु, म त्यो पुरानै पेसामा फर्किन्छु, मलाई पनि गाउन मन लाग्छ भन्ने त्यस्तो कहिलेकाहीँ सोच्नुहुन्छ कि?
म त फर्किन्छु नै, किनकि मेरो क्षेत्र हो। म त्यस्तो यी अपराधीहरू जस्तो उमेर गइसकेको व्यक्ति पनि होइन। म भर्खर अस्ति 2 गते मात्रै 30 वर्ष पुगेँ। मेरो आफ्नै क्षेत्र छ, मसँग कला छ, सबै छ। एउटा रूप रङ्ग उसले उडाइदियो, मेरो इज्जत लुट्यो, मेरो इमान्दारितासँग खेल्यो। त्यो त उसको अपराधीलाई त्यसको लागि सजाय हुनैपर्छ र म मेरै क्षेत्रतिर फर्किन चाहन्छु। मैले भने जस्तो न्याय पाएँ भने।
कर्णालीकै नेताहरू धेरै यस्तै कर्णालीकै नेताहरूबाट पीडित दिदीबहिनीहरू हुनुहुन्छ, यहाँ आउनुहुन्छ। कर्णालीकै दिदीबहिनीहरूलाई चाहिँ सुझाव के छ तपाईँको चाहिँ? कर्णालीका यी नेता बनाउँदाहरूलाई पनि सुझाव के छ?
यी नेता भनाउँदालाई मेरो सुझाव केही छैन। बाहिर अरूको चेलीबेटीलाई गिद्धे नजर लाउनुभन्दा आफ्नै घरको छोरीलाई लाऊ, आफ्नै घरको छोरी बहिनी, आफ्नै छोरी पनि जन्माएका होला, तिनीहरूले लाऊ। तर अर्काको चेलीबेटी यसरीकन बिगाडेर अर्काको जिन्दगी तहस नहस नगरिदेऊ र अर्काका घरबार नबिगाडिदेऊ भन्न चाहन्छु म।
हस्।
धन्यवाद।